तपाईलाई थाहा छ, एउटा यस्तो देश जहाँको ढुङ्गाले मक्काको काबालाई शीतल बनाउँछ? एउटा यस्तो देश जसलाई लोकतन्त्रको जननी र ओलम्पिकको जन्मथलो मानिन्छ? जहाँका दार्शनिक सुकरात र अरस्तुका विचारले आज पनि दुनियाँ चल्छ? हो, आज हामी तपाईलाई विश्वकै सबैभन्दा ऐतिहासिक र सुन्दर देश यूनान अर्थात् ग्रीसको यात्रामा लैजाँदैछौँ। तर याद राख्नुहोस्, यो देश जति सुन्दर छ, गैरकानूनी रूपमा यहाँ छिर्न खोज्नेका लागि त्यति नै खतरनाक पनि छ। ग्रीस कसरी जाने? त्यहाँ कति कमाई हुन्छ? र नेपालीहरूका लागि त्यहाँको वास्तविकता के हो? जान्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। 2. ऐतिहासिक तथ्य र परिचय। ग्रीस, जसको आधिकारिक नाम हेलेनिक रिपब्लिक हो, करिब 1 करोड जनसङ्ख्या भएको यो देश क्षेत्रफलका आधारमा विश्वको 97औं स्थानमा पर्छ। यहाँको इतिहास 2 लाख वर्ष पुरानो छ। कुनै समय यो महान सिकन्दर अलेक्जेन्डर द ग्रेटको साम्राज्य थियो त कहिले उस्मानी साम्राज्य अटोमान एम्पायरको अधीनमा। यहाँको 90% जनसङ्ख्या अर्थोडक्स क्रिस्चियन छन् भने मुस्लिम समुदाय करिब 2% मात्र रहेका छन्। 3. काबाको मार्बल र ग्रीसको सम्बन्ध। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, मक्काको माताफ काबा वरिपरि घुम्ने ठाउँमा ओछ्याइएको सेतो मार्बल ग्रीसकै थासोस टापुबाट लगिएको हो। यो मार्बल 50 डिग्रीको गर्मीमा पनि एकदमै चिसो रहन्छ। यसको मूल्य प्रति स्क्वायर मिटर $400 भन्दा बढी पर्छ। यो विशेष ढुङ्गा ग्रीस बाहेक संसारमा कतै पाइँदैन। 4. नेपालीहरू ग्रीस कसरी जाने? How to go from Nepal. अब कुरा गरौं नेपालीहरू ग्रीस कसरी जान सक्छन्। धेरैजसो मानिसहरू लुकीछिपी वा गैरकानूनी बाटो डंकीबाट ग्रीस छिर्न खोज्छन्, जुन ज्यादै जोखिमपूर्ण छ। समुद्रमा डुङ्गा पल्टिएर धेरैले ज्यान गुमाएका छन्। त्यसैले सधैँ कानूनी बाटो रोज्नुहोस्। 1. Work permit. Work permit. ग्रीसमा कृषि, निर्माण र होटल क्षेत्रमा कामदारको माग भइरहन्छ। नेपालका सूचीकृत म्यानपावर कम्पनीहरू मार्फत वा सिधै ग्रीसको कम्पनीबाट स्पोन्सरसिप लिएर जान सकिन्छ। 2. Seasonal visa. Seasonal visa. खेतीपातीको समयमा ग्रीसले केही महिनाका लागि वैधानिक रूपमा कामदार लैजाने गर्छ। 3. Visit visa. यदि तपाईँ घुम्न चाहनुहुन्छ भने एथेन्स र सान्तोरीनी जस्ता ठाउँका लागि भिजिट भिसा आवेदन दिन सक्नुहुन्छ। 5. काम र तलब, जब एन्ड स्यालेरी। नेपालीहरूले ग्रीसमा कस्तो काम पाउँछन् त? कृषि क्षेत्र, जैतुन, अलिभ र फलफूल टिप्ने काम। होटल र रेस्टुरेन्ट, कुक, वेट्रेस र सरसफाई। निर्माण र अन्य, पेन्टर, सिकर्मी वा मुर्गी फार्ममा काम। तलब साधारण अदक्ष कामदारले महिनाको 600 देखि 800 युरो, करिब 85,000 देखि 1,15,000 नेपाली रुपियाँसम्म बचत गर्न सक्छन्। यदि तपाईँ आइटी, इन्जिनियरिङ वा डाक्टर जस्तो दक्ष पेसामा हुनुहुन्छ भने तलब अझ धेरै हुन्छ। यहाँ बस्न र खानाका लागि वार्षिक करिब 12,000 युरो जति खर्च हुन सक्छ। घुम्नै पर्ने ठाउँहरू। यदि तपाईँ ग्रीस जाँदै हुनुहुन्छ भने एथेन्सको एक्रोपोलिस, सान्तोरिनीको सेतो सहर र ओलम्पिया सहर घुम्न नछुटाउनुहोला। यहाँको निलो समुद्र र ऐतिहासिक गल्लीहरूले तपाईँको मन लोभ्याउनेछ। यहाँ वर्षमा 1 करोड 50 लाख भन्दा बढी पर्यटक आउने गर्छन्। 7. निष्कर्ष र विदाई। तसर्थ ग्रीस एउटा सपनाको देश हो, तर यो सपना पूरा गर्न कानूनी बाटो मात्र अपनाउनुहोस्। आफ्नो ज्यान जोखिममा राखेर समुद्रको बाटो कहिल्यै नजानुहोस्। तपाईलाई ग्रीसको बारेमा यो जानकारी कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।